श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। माता पिता सद्गुरुदेव चरण कमलेभ्यो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्करजनी सगणेश्वराणां क्रौञ्चामरेन्द्रकलशोद्भवकश्यपानां पादान्नमामि सततं पितृमोक्तिहेतो। यो लोकमा जो जति छन् बितेका अकालमै काल आई टिपेका, पाउन् सबैले श्री वैकुण्ठ धाम भन्दै गरौँ सबै पितृहरूमा प्रणाम। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। हजुरहरू हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्ना सुन्दै गर्नुभएका स्थानहरूलाई राखिदिनुहोला र हजुरले पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा औँला पुर्याइदिनुहोला, जसले गर्दा दैनिक रूपमा हजुरले हाम्रो भिडियोलाई दर्शन गर्न र अति आवश्यकीय जानकारीहरूलाई ग्रहण गर्न सक्नुहुनेछ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। यहाँको शुभ दिनको मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रत्येक दिनको बिहानीमा पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी रहेको समय, त्यसै गरेर योगिनी रहेका दिशाहरू, काल, पास, बाण कहाँ कहाँ रहनेछन् त र आजको दिनमा आउने शुभ तथा अशुभ समयहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दैविक विपत्ति, बाढीको पहिरोको वितण्डा देशैभरि व्याप्त रूपमा रहिरहेको छ। हजुरहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुरक्षित अवस्थामा आफ्ना सुरक्षित स्थानहरूमा रहनुहोला। तराईका क्षेत्रमा बाढीको अत्यन्त ठुलो प्रकोप बढिरहेको छ भने पहाडका क्षेत्रहरूमा पहिरोको जोखिम अत्यन्त रहेको छ। अति आवश्यकीय भन्दा बाहिरका कर्महरूका निम्ति हजुरले यात्रालाई नगर्नुहोला र आफू सकेसम्म सुरक्षित रहने कोसिस गर्नुहोला। भगवान पशुपतिनाथसँग, भगवती पाथिभरा मातासँग यही कामना गरौँ, हे देवी, हे भगवान, हामीलाई सदा सर्वदा रक्षा, कृपा र कल्याण गर्नुहोला भन्ने कामनाका साथमा आउनुहोस्, लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 13 गते आइतबार, तदनुसार सेप्टेम्बर 29 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, सूर्य र चन्द्रमानका आधारमा आश्विन कृष्ण पक्ष पितृपक्ष अन्तर्गतको आज द्वादशी तिथि। श्राद्धकर्ताहरूले द्वादशी तिथिको श्राद्धलाई, महालय श्राद्धलाई गर्दै हुनुहुन्छ। द्वादशी तिथि आज 29 घडी 46 पलाका साथमा बेलुका 5 बजेर 50 मिनटसम्म रहनेछ। तत्पश्चात त्रयोदशी तिथिको सुरुवात हुनेछ। अश्लेषा नक्षत्र 0 घडी 47 पला यानि बिहान 6 बजेर 15 मिनटसम्म अश्लेषा। हिजोदेखि अहोरात्र रहेका अश्लेषा आज पनि बिहान 6:15सम्म रहनेछन्। पश्चात मङ्गा नक्षत्रको सुरुवात हुनेछ। साध्य योग, गरकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ। आज बिहान 6 बजेर 15 मिनटसम्म चन्द्रमा कर्कट राशिमा रहनुहुन्छ भने तत्पश्चात सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। आज द्वादशी श्राद्ध पनि परेको छ र 96 प्रकारका श्राद्धहरूमध्ये मघा श्राद्ध गर्नुहुने कर्ताहरूका निम्ति, श्राद्धकर्ताहरूका निम्ति अथवा नक्षत्रजनित श्राद्ध हो मघा श्राद्ध भनेको, यस श्राद्धलाई गर्नुहुने कर्ताहरूका लागि पनि आज मघा श्राद्ध परेको छ। आज सूर्योदय बिहान 5 बजेर 56 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 50 मिनटमा हुनेछ र आजको दिनमान रहेको छ 29 घडी 46 पला।
तिथिको आधारमा हेर्ने हो भने आज योगिनी नैऋत्य दिशामा, त्यसै गरेर काल उत्तर दिशामा, पास दक्षिण दिशामा रहेका छन्। चन्द्रमा उत्तर दिशामा हुनुहुन्छ भने 6:15 पछाडि चन्द्रमा पूर्व दिशामा सर्नुहुनेछ। व्यावहारिक गतेको आधारमा हेर्दा आज 13 गते राजबान अथवा नृपबान भए पनि सूर्य गतांशको आधारलाई हेर्ने हो भने केवल 12 अंशमा सूर्य विचरण गरिराख्नु भएकाले आज कुनै पनि प्रकारका बाणहरू रहेका छैनन्। आज बिहान 6:15 सम्म जन्मिने नानीहरूको नाम डोबाट प्राप्त हुन्छ भने तत्पश्चात जन्मिने नानीहरूको नाम मा मी मु मे बाट सुरुवात हुनेछ। अब लागौँ आज दिनभरि चल्ने बार बेलाहरूतर्फ। कुन कुन बेला शुभ समय रहेका छन् र कुन कुन बेला अत्यन्त अशुभ समय रहेका छन् त सो बारे जानकारी। आज बिहान 5:56 सूर्योदय भए पश्चात 7:25 उद्वेग बेला रहनेछ। 7:26देखि 8:53 चर बेला रहनेछ। 8:54देखि 10:22 लाभ बेला यानि कि शुभ र उत्तम बेला, राम्रो बेला रहेको छ। 10:23देखि 11:51 झन राम्रो अत्यन्त शुभ अमृत बेला रहेको छ। 11:52देखि 1:20 काल राहुकाल अथवा काल बेला रहेको छ। यो बेला कुनै पनि प्रकारका कर्महरूलाई अगाडि नबढाउनु, नयाँ कामको थालनी नगर्नु उत्तम हुनेछ। 1:21 पछाडि 2:49 शुभ बेला रहेको छ। 2:50देखि 4:18 रोग बेला रहेको छ। 4:19देखि बेलुका 5:56 सूर्यास्त पर्यन्त उद्वेग बेला रहेको छ। त्यसकारणले हजुरहरूले उद्वेग बेला, चर बेला, काल बेलामा र रोग बेलामा कर्मलाई सुरुवात नगरिकन अमृत बेला, शुभ बेला र लाभ बेलामा कार्यलाई सुरुवात गर्नुभयो भने हजुरले सोचेर गर्नुभएका कार्य अत्यन्त सरल र सहज रूपमा परिपूर्ण हुनेछन्। अब लागौँ आजको राशिफलतर्फ। आजको दिनमा हजुरहरूलाई द्वादश राशिहरूले के कस्तो फल बताउनु भएको छ त सो बारेमा जानकारी। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूका निम्ति आजको दिन शुभ रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नु उचित समय देखिन्छ। आर्थिक व्यवस्थापनका समस्याहरू सुल्झिनेछन्। त्यसै गरेर पढाइ लेखाइमा आजको दिन उत्तम रहेको छ। प्रेम स्थानमा प्रेम कार्यका निम्ति भने हजुरले आज धोका पाउनुपर्ने दिन रहेको छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिन्छ मेष राशि रहनुहुने व्यक्तित्वहरूले आजको दिनमा। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। व्यापार व्यवसायमा नोक्सानी बिहोर्नु पर्ला। भौतिक सम्पत्ति तथा मानव निर्मित वस्तुहरूमा सङ्कटको योग रहेको छ। लामो समयदेखि भेट नभएका मित्रहरूसँग भेट भए तापनि शुभ अत्यन्त आनन्दको क्षण भने यहाँलाई प्राप्त हुने छैन, बरु उल्टै दुःखलाई बढाउनु पर्ने, मनमा चिन्ता र पीडाहरू बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको पढाइ लेखाइका क्षेत्रमा अनेक प्रकारका विघ्न बाधा व्यवधानहरू आउनेछन् वृष राशि रहने व्यक्तित्वहरूका निम्ति। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन राम्रो रहेको छ। पराक्रम, हौसला, जोस जागर बढ्नेछ। साथीभाइ तथा आफन्तहरूको सहयोग प्राप्त हुन्छ। व्यापार व्यवसायमा समय परिपूर्ण रहेका कारणले नाफा हुने रहेको छ। पारिवारिक जीवन सरल र सहज बन्ला। कार्यक्षेत्रमा भने अनेक प्रकारका विघ्न बाधा व्यवधानहरूलाई र अपमानित हुनुपर्ने योग भएका कारणले संयमित भएर कार्यलाई अगाडि बढाउनुहोला मिथुन राशि रहनुहुने व्यक्तित्वहरूले। कर्कट राशि। कर्कट राशि रहनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन निकै महत्त्वपूर्ण रहेको छ। आफन्त तथा साथीभाइहरूको सहयोग प्राप्त हुनेछ। शरीरमा ऊर्जा प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात पार्न सकिनेछ। व्यापार व्यवसायबाट थोरै लगानीमा लाभ लिन सक्नुहोला। त्यसै गरेर विद्यार्थी वर्गहरूका निम्ति पढाइमा सफलता मिल्ने योग रहेको छ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूका निम्ति पनि आजको दिन राम्रो रहेको छ। विवाद तथा प्रतिस्पर्धाबाट टाढा रहनुहोला, जसले गर्दा हजुरले आज व्यापार व्यवसायमा गरेको लगानीबाट नाफा कमाउन सक्नुहुनेछ। आफूलाई धेरै समयदेखि लागिरहेका पीर र चिन्ताहरूले छोड्नेछन्। मनमा प्रसन्नता छाउनेछ। विद्यामा सोचे अनुरूपको प्रगतिलाई यहाँले प्राप्त गर्न सक्नुहुनेछ भने अनेक प्रकारका अप्ठ्याराहरूबाट माथि उक्लेर आफूलाई अत्यन्त हल्का भएको अनुभव गर्नुहुनेछ सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। अनेक प्रकारका अवसरहरूलाई आफूले उम्काउँदाखेरि, त्यो अवसरलाई प्रयोग गर्न जाँदाखेरि अनेक प्रकारका नोक्सानीहरू बिहोर्नु पर्नेछ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति हुने छैन भने अत्यन्त दुःखपूर्ण यात्राको योग रहेको छ। व्यापार व्यवसायमा सोचे जस्तो उन्नति गर्न नसक्दा मन अत्यन्त पीडित रहनेछ। आर्थिक सङ्कट र नसोचेको कुरामा खर्च गर्नुपर्दा पनि मनमा पीडाको बोध हुने देखिन्छ कन्या राशि रहेका व्यक्तित्वहरूका निम्ति। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन राम्रो रहेको छ। पढाइ लेखाइमा सोचे अनुरूपको प्रगति प्राप्त हुनेछ। आफन्तजनहरूको साथ र सहयोग प्राप्त गर्नाले यहाँलाई अत्यन्त आनन्द प्राप्त हुनेछ। व्यवसाय गर्नेहरूले आफ्नो व्यवसाय बढाउने र राम्रो नाफा र आय आर्जन गर्न सक्नुहुनेछ। कृषि तथा पशुपालन व्यवसायमा गरेको र पढाइ तथा धार्मिक क्षेत्रमा गरिएका लगानीहरूले सरल र सहज रूपमा आम्दानीलाई प्राप्त गर्न सक्नुहुनेछ तुला राशि भएका व्यक्तित्वहरूले। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूको आजको दिन उत्तम रहेको छ। साथीभाइ तथा आफन्तहरूबाट विश्वासका साथमा आफूलाई सहयोग प्राप्त हुनेछ। शरीर स्वस्थ रहनेछ। मान सम्मान र प्रतिष्ठामा बढोत्तरी रहनेछ। पढाइ लेखाइमा आफूले दिएको समय अत्यन्त सुन्दर भएर प्राप्त हुनेछ। व्यवसाय र आर्थिक उन्नति भएर जानेछ वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। धनुराशि। धनुराशि भएका व्यक्तित्वहरूको आजको दिन शुभ रहेको छ। पढाइका क्षेत्रमा गरिएका कर्महरू परिपूर्ण हुनेछन्। काम शीघ्र र सरल अनि छोटकरी रूपमा परिपूर्ण हुनेछ। आर्थिक समस्याको समाधान छिटै गर्न सक्नुहोला। व्यवसायमा गरिएको लगानीले उचित प्रतिफल प्राप्त गर्न पाउँदाखेरि मन प्रसन्न रहनेछ भने अनेक प्रकारका मनमा प्रसन्नतालाई छाउने प्रकारका खबरहरूले मन आनन्दित बन्नेछ धनुराशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। स्वास्थ्यका अनेक प्रकारका समस्याहरूले सताउन सक्छ। पारिवारिक एवं दाम्पत्य जीवनमा मनमुटाव र खल्लोपन आउनाले मनमा पीडाको बोध होला। सवारी साधनका बाट दुर्घटनाको योग बनेको छ। त्यसै गरेर हजुरलाई आज बोलीको प्रभाव पनि नपर्ने र अनावश्यक रूपमा अपमानित रहनुपर्ने कारणले गर्दाखेरि मनमा खिन्नता बोध होला। संयमित भएर अगाडि बढ्नुहुन अनुरोध छ मकर राशि रहनुहुने व्यक्तित्वहरूले। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ या राम्रो रहेको छ। पढाइ लेखाइका क्षेत्रमा प्रगतिहरू हुनेछन्। भाग्योदयको योग बनेको छ। कार्यक्षेत्रमा आफूले सोचे अनुरूपको कार्यलाई प्राप्त गर्न सक्नुहुनेछ। तर खानपानमा भने हजुरले विशेष रूपमा ध्यान पुर्याउनुहोला। त्यसै गरेर जलबाट बच्नुहोला। छिट्टो चिसो लाग्ने र पानी सम्बन्धी समस्याले सताउने भएका कारणले यो पर्दै गरेको झरीमा हजुरले रोज्नुभन्दा पनि लुकेर अथवा त्यसबाट बचेर कार्यलाई गर्नु नै अत्यन्त उत्तम देखिन्छ कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। अनेक प्रकारका आफूले नगरेका कामहरूका आरोपहरू पनि लाग्न सक्छन्। शरीर सम्बन्धी समस्या, मुहार सम्बन्धी अनेक प्रकारका रोगहरूले सताउन सक्नेछ। पानी सम्बन्धी कारोबारहरूबाट घाटा बेहोर्नु पर्ला। त्यसै गरेर चोटपटकको पनि योग रहेको छ। मन भने प्रसन्न रहनेछ। गर्न सक्दिनँ जस्तो केहीलाई लाग्दैन। सबै कामहरू मैले गर्न सक्छु, सजिला छन्, सरल छन्, सहज छन् जस्तो चाहिँ लाग्दछ। तर भरे कामलाई पुरा गर्ने सन्दर्भमा हजुरलाई अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले निकै सोचेर मात्रै अगाडि बढ्नुहोला मीन राशि रहनुहुने व्यक्तित्वहरू। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश भावका राशिफलहरूलाई उद्धृत गर्दै अबको आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम के कस्तो लाग्दैछ कृपया आफ्ना मनमा भएका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हजुरहरूले हाम्रो च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसका कारणले हजुरहरूले गरेको सानो सहयोगले मेरो हौसला पनि परिपूर्ण हुनेछ भन्ने कामनाका साथमा आजका दिनमा राशिफलले यहाँहरूलाई जे जस्तो बताए तापनि भाग्यलाई भन्दा पनि कर्मलाई प्रमुख प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने हजुर पक्कै पनि सफल हुन सक्नुहुनेछ। राशिफल ज्योतिष चिना भनेका हामीले हिँड्ने बाटोका अन्धकारका टर्च लाइट जस्तै हुन्, जसले बाटो देखाउँछ तर नलडाउने भन्ने पक्कै होइन। आजको राशिफलले हजुरलाई नराम्रो भनेको छ भने जुन बाटोमा नजानु भनेको छ त्यो बाटोमा नगइकन र राशिफलले जस्तो राम्रो बताएको छ त्यो बाटोमा गएर कर्म गर्नुभयो भने अवश्यमेव हजुरले सोचेर राख्नुभएको आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्नुहुनेछ। सबैजनाको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। यो अत्यन्त अप्ठ्यारो परिस्थिति, बाढी पहिरो आदिको अत्यन्त ठुलो दैवी विपदका साथमा हजुरहरूलाई रक्षा गर्दै गर्दै भगवानले अगाडि बढ्न सक्ने सामर्थ्य दिनुहोस् भन्ने कामनाका साथमा म वाचक ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी आजका बसाइबाट बिदा हुन चाहन्छु। आगामी दिनमा यस्तै प्रकारका महत्त्वपूर्ण विषयहरूलाई लिएर उपस्थित हुने बाचाका साथमा सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भो, हरिशरणम, ओम नमः शिवाय, जय श्रीमन्नारायण, हरि हरि।